हेलो मेरा भाइरल दाई।
Hello everyone.
युट्युबको ट्रेन्डिङ भयो जताततै छाउनु भएको छ नि तपाईँ त भाइरलै हुनुभयो कि तपाईँलाई नचिन्ने कोही छैन, त्यही पनि सानो परिचय दिन पर्यो दाई।
म सरोज अधिकारी।
तर दाई मान्छेहरूले त तपाईँले त आजभोलि त अर्कै नामले चिन्ने छन् नि, तपाईँलाई थाहा छ कि नै?
ब्याड लिडर, घमण्डी।
हो दाइलाई थाहा चाहिँ रहेछ है। अनि दाइ त्यो के जाति फिस पनि भन्ने छ नि मान्छेहरूले।
सेल्फिस।
दाइले ठ्याक्कै भन्नुभयो है, त्यो सेलफिस भन्ने जाति के हो, यसको बारेमा मलाई अलिकति केही भनिदिनु पर्यो तपाईँले।
वाइ?
यो जाडोमा घर ल्याएर चिरिप्प फ्राई गर्दा खान परेन नि त्यो सेलफिस भन्ने जाति। ल भन्नु त, म जान्छु लिन।
अरू त मैले किन भन्नु?
या दाइ त्यति चाहिँ अब एउटा सेलफिसको बारेमा भनिदिनु भन्दा पनि म छुचै गर्ने रहेछ हाम्रो दाइले। ठिकै छ त्यो कुरा छोड्नु, तर दाइ यो तपाईँले म पहिला निकाल्थेँ नि त्यो भिडियो, त्यो शालीकाण्ड, त्यो वाला भिडियो हेर्नुभयो कि नै?
भिडियो त अझ पनि तिम्रै च्यानलमा छ होइन?
मैले बनाएको भिडियो मेरो च्यानलमा नभएर कसको च्यानलमा भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? कि त तपाईँले मेरो भिडियो चाहिँ हेर्नु भएको छैन?
भिडियो हेरेँ अब।
भिडियो चाहिँ हेर्ने रहेछ है दाइले, खुसी लाग्यो। अनि दाइ भिडियोमा के के हेर्नुभयो?
सबै कुरो हेरेँ।
भिडियो त्यस्तो डेन्जर बनाउँछु भनेर एक्सपेक्ट गर्नुभएको थियो कि नै?
एक्सपेक्ट चाहिँ गरेको थिइनँ।
तपाईँले त्यो भिडियोको इन्डिङ त चित्त बुझ्यो नि?
त्यो कुरो चाहिँ अलिकति मलाई चित्तै बुझेन क्या।
तपाईँले धेरै दबाब गर्दा भिडियो छिटो छिटो बनाउँदा त्यस्तो भएको त्यो भिडियो।
मैले कहाँ दबाब गरेँ?
होइन दाइ, तपाईँले दबाब गरेर यो त्यस्तो भएको।
एकचोटि सोच।
कुल दाइ, मैले त मजाक मात्र गरेको हो कि त्यस्तो एक्कासी रिसाइदिने यार, कस्तो फिलिङ भएर त्यस्तो एक्कासी रिसाउनु लागेको?
मलाई गुन्डा जस्तो फिल हुन थाल्यो क्या।
नि त भयो के अरे गुन्डा जस्तो फिलिङ त्यति लामो लामो कपाल पालेपछि।
कपाल पाल्दैमा गुन्डा हुन्छ?
होइन दाइ होइन, मैले त्यस्तो भन्न खोजेको होइन। कुनै जमाना मैले पनि यति यति लामो लामो कपाल पालेको हुँ। तर दाइ तपाईँको थोपडा हेर्दा जो त्यो के अरे गुन्डा जस्तो देखिन्छ यार, पुरा एटिट्युड झार्दै हिँड्ने जस्तो देखिन्छ।
थोप्रा होला, अलि एटिट्युड भयो होला, तर देख्नु र भेट्नुमा धेरै फरक छ नि त।
देख्नु र भेट्नुमा जति फरक भए पनि बजारमा तपाईँ गुन्डै हो भन्ने हल्ला छ दाइ।
म गुन्डै होइन नि यार।
यसलाई भयो भयो मैले माने तपाईँ गुन्डा होइन, तर त्यो युट्युबमा भिडियो बनाउँछन् नि त्यो विक्रम घिमिरे भन्ने मान्छे, तिनले त तपाईँलाई 8 हो कि 7 जिब्रे भन्दै हल्ला फैलाउँदै हिँडेको थिए दाइ। खोइ देखाउनु त तपाईँको जिब्रो कतिवटा छ?
8 जिब्रे भनेको छ कि 7 जिब्रे, एउटै जिब्रो छ भाइ।
ए दाइको त एउटै जिब्रो रहेछ नि, त्यसै बोल्ने रहेछ त्यो मान्छे। तपाईँसँग केही रिसी भयो त्यस्तो भनेको कि दाइ त्यसले?
मलाई त केही रिसिपी नै छैन नि।
दाइ त्यसो भए त्यसको अर्को त साथी छ नि सञ्जय भट्टराई भन्ने, त्योसँग केही रिसिपी छ र तपाईँको? आफ्नो साथीसँग रिसिपी भयो भने पनि अरूको बिल्ला गर्दै हिँड्छ त्यो विक्रमे भन्ने मान्छे।
मलाई उसँग पनि केही रिसिपी छैन नि त।
त्यसो भए केटाहरू हावा तालमा जे पाए त्यही बोल्दै हिँडेका छन्, के बोल्न जानेको त्यस्तो? तर दाइले एउटा गल्ती त गर्नुभएकै हो के।
मैले गल्ती चाहिँ कहाँ गरेँ क्या अब?
मेरो भिडियो हेरेर सेयर नगर्ने मान्छे को हो ल भन्नु त?
मै हुँ नि त त्यो।
मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर नगरेपछि गल्ती गर्नु भएन त?
त्यो पनि मेरै गल्ती।
तपाईँले लाइक कमेन्ट सेयर नगरेपछि तपाईँको गल्ती भएन? बोलेको ल अहिले यो कुरा छोड्नुहोस्, एकचोटिलाई माफ गरिदियो तपाईँलाई। अनि बजारमा मैले तपाईँले डान्स भिडियो बनाउनुहुन्छ भन्ने हल्ला सुन्थेँ, आजसम्म कतिवटा भिडियो बनाउनु भएछ?
हेर्नुहोस्, 25वटा भिडियो बनायो होला।
25वटा भिडियो बनाउनु भएछ। त्यसो भए हल्का डान्स गर्दा देखाइदिनु न त मलाई।
वाइ?
तपाईँको डान्स हेर्न मन लागेर हो के दाइ, देखाइदिनु न।
वाइ?
ल्या डान्स गर्न आउनु क्या हो, why why भन्दै बसिरहेको छ यार।
ए भगवान्, 25वटा भिडियो मैले बनाएको छु, डान्स गर्न आउँदैन होला?
हो तपाईँलाई डान्स नआएरै हो, अग्नि बाटोमा डान्स गर्नु डान्स गर्नु भनिराखु, डान्सै नगरेपछि अनि डान्स गर्न आउन्न भन्ने बुझ्न पऱ्यो नि त हामीले।
मन खुसी बोल्न पाइन्छ र?
मन खुसी बोलेको होइन, तपाईँले किन डान्स गर्न नमानेको पहिला त्यो भन्नु त।
के भयो के भयो?
हेर्न के भयो के भयो, अरे यार डान्स गर्न नआए पनि पैसा त भक्कु कमाउनु भयो भन्ने सुन्थेँ त मैले।
किन अर्कै कुरो मोडिरहेको छौ क्या?
अर्कै कुरा मोडेको होइन, पैसा त डरै कमाउनु भयो भन्ने न्युज फ्ल्यास भएको थियो के युट्युबमा, त्यही भएर भनेको।
कहाँ पैसा कमाएको छ?
अरे कस्तो जोसुको यार कुट्ला जस्तो गर्दा।
कुट्न त मेरो हक छैन नि त।
सही भन्नुभयो तपाईँले, कुट्ने तपाईँको हकै छैन नि यार। तर तपाईँले कुटे पनि हामीले नि कहाँ छोडिन्छ भनेको यार, नाक फुट्ने गरी दिएर कानबाट सिँगार निकालिदिन्छु नि त फेरि। किन हाँसेको फेरि? धेरै हाँस्ने होइन है फेरि, तपाईँको रोमान्स गरेको 4 सेकेन्डको क्लिप छ, फेरि मैले त भाइरल बनाइदिन्छु नि।
तिमी 4 सेकेन्ड अडियो क्लिपको कुरो गर्छौ, मसँग तिम्रो 17 मिनटको क्लिप छ।
मेरो 17 मिनटको क्लिप छ। यो मागका टप्स मेरो 17 मिनटको क्लिप कहाँबाट आएछ?
भन्छौ भने तिमीलाई नै म जिमेल गरिदिन्छु।
होइन दाइ होइन, पर्दैन त्यस्तो इम्पोर्टेन्ट कुरा कहाँ यताउता सेन्ड गर्न भयो त नि। बरु एक दिन दाजुभाइ बसौँ, तपाईँले मेरो क्लिप डिलिट गर्नु, मैले तपाईँको क्लिप डिलिट गरिदिन्छु है।
ठिक छ।
ल हुन्छ दाइ हुन्छ, अहिले म जान्छु है, ल बाई।